बिनोदलाई चाहिँ गोली लाग्यो हो दर्शकबिन। यतिखेर टुहुरीमा बिनोदलाई र बेनिसालाई गोली लागेको छ भने बेनिसालाई चाहिँ हस्पिटल भर्ना गरिएको छ र उनको स्वास्थ्य अवस्था पनि अहिले राम्रो रहेको देखाइ जनाइरहेको छ। डाक्टरहरूले पनि समयमै ल्याएको भएर चाहिँ उनलाई चाहिँ खतरामुक्त चाहिँ छिन् भनिरहेको छ भने यता बिनोदलाई चाहिँ पाखामा ढलिरहेछन् उनी गोली लागेर, उनको साथमा कोही छैनन्। मुखियाले चाहिँ गोली हानेर उनलाई चाहिँ एउटा बेहोस जस्तो अवस्थामा लडाइदिएको छ। अब बिनोदलाई चाहिँ हस्पिटल लाने मान्छे कोही नभइसकेपछि अब कसले लाने कसरी लाने भन्ने कुरा चाहिँ केही टुङ्गो छैन। अब आज आउने भागमा चाहिँ यसको सम्पूर्ण बेली विस्तारसहित चाहिँ आउनेछ। टुहुरीलाई चाहिँ एउटा ठुलो आपत आइपरेको छ, जुन मुखियाले उनीमाथि नराम्रो हरकत गरिरहेको छ। त्यो हरकतले गर्दाखेरि अहिले उनी एकदम दिक्क भइरहेकी छिन्। उनलाई चाहिँ 7 दिनभित्रकोमा चाहिँ अस्मितालाई चाहिँ आफ्नो श्रीमान सुम्पिने कुरा मुखियाले भनेका थिए। यो कुरा उनले नमानेपछि अहिले मुखिया चाहिँ घरै आएर उनलाई दुःख दिने काम गरिरहेको छ। उनलाई एकदम टर्चर चाहिँ दिइरहेको छ। अनि घरै आएर उनलाई चाहिँ मार्नको लागि भनेर जुन उनले गोली प्रहार गरेको थियो त्यो गोली चाहिँ बेनिसाले थापेर अहिले बेनिसा हस्पिटलमा छिन्। उनी आफ्नो जीवनसँग लडिरहेकी छिन्। अनि यता अब उनले पनि यो सम्पूर्ण चोटहरू खप्न नसकेर अहिले आफ्नो श्रीमानलाई चाहिँ तुरुन्तको तुरुन्त जस्तो सुकै काम जेसुकै काम भए पनि बहिनी चाहिँ एकदम सिकिस्त बिरामी छिन् भनेर उनले बोलाएकी छिन्। अनि बोलाएपछि बिनोद पनि आइपुगेका छन् र बिनोद आएर चाहिँ उनलाई के भयो कस्तो भयो भनेर सोधेका छन्। उनले सुरुमा त भन्न चाहिरहेकी छैनन्, तर पछि चाहिँ सम्पूर्ण कुराहरू बेली विस्तार लाइन्। उनले अस्मिता छुटेको कुरा नि भनिन्। अनि अस्मिताको दाइ चाहिँ मुखिया भएको कुरा र मुखियाले उनलाई टर्चर दिएको कुरा सबै सुनाइसकेपछि जुन गोली लागेको हो त्यो गोली पनि मुखियाले हानेको भनेर सुनाइसकेपछि चाहिँ अहिले उनी बिनोद एकदम आक्रोशित भएर मुखियालाई छोड्दिन भनेर अगाडि बढिरहेका छन्। अर्को बिचमा एउटा ट्विस्ट कहानीमा के हानेको छ भने जुन दुःख परेको थियो टुहुरीलाई त्यो दुःख चाहिँ माइला र बेनिसाको बिहे नभएको कारणले हो भनेर सोचेर बेनिसाले जुन माइलाले मन पराएकी एकजना महिला थिइन् उनलाई चाहिँ म उसको श्रीमती हुँ भनेर चाहिँ त्यहाँ गएर उनलाई चाहिँ मेरो श्रीमती हो, तैँले केही मेरो श्रीमान हो, तैँले चाहिँ बिहे गर्न खोजिस् या माइलासँग साथ खोजिस् भने चाहिँ तँलाई मारिदिन्छु सम्म भन्न भ्याइन्। यो कुराले गर्दाखेरि अहिले माइला पनि एकदम विक्षिप्त भएका छन्। उनले जुन केटीलाई मन पराएका थिए त्यो केटीले चाहिँ अहिले उनलाई साथ छोडिसकेकी छिन्। अनि यता जुन बिनोद आक्रोशित भएर अब मुखियासँग लड्न भनेर गएका थिए, जहाँ मुखियालाई लड्न जाँदाखेरि बाटैमा भेट भएर उनीहरूको भिडन्त ठुलो भएको छ। अनि भिडन्तमा चाहिँ सागर बिनोदले चाहिँ जतिखेर मुखियालाई लात्ताले हानेर चाहिँ लडाए त्यो अवस्थामा चाहिँ मुखियाले बन्दुक भेटेर गोली हान्यो। गोली हानिसकेपछि चाहिँ अहिले बिनोदलाई पनि गोली लागेको छ र उनी लडेको अवस्थामा छन्। अब आउने कथा के कस्तो अवस्थामा हुनेछ हामी चाहिँ हेर्नेछौँ।